साथीहरू, पोखरा भन्ने बित्तिकै मलाई त्यहाँको फेवाताल र डुङ्गा चढेको याद आउँछ। पोखरा पश्चिमको सबैभन्दा ठुलो सहर हो भने नेपालको काठमाडौँ पछिको पहिलो ठुलो सहर पनि पोखरा हो। त्यति मात्र नभएर प्रदेश नम्बर 4 गण्डकी प्रदेशको राजधानी पनि पोखरा हो भने कास्की जिल्लाको सदरमुकाम पनि पोखरा हो। त्यसैगरी क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो महानगरपालिका पनि पोखरा हो। साथीहरू, पोखराको बारेमा जति कुरा गरे पनि सकिँदैन, किनकि पोखरा नेपालको सबैभन्दा सफा सुन्दर ब्युटिफुल हरियाली सहर पनि पोखरा हो। त्यसैगरी पोखरा नेपालको सबैभन्दा धेरै पर्यटक जाने ठाउँ पनि पोखरा हो भने नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ पनि पोखरा हो। साथीहरू, पोखरामा न त धेरै हिलो हुन्छ, न त धेरै गर्मी हुन्छ, न त धेरै छारो उठ्छ, त्यसैले पोखरालाई भिआइपीको सहर भनिन्छ। पोखरालाई नेपालको अन्य सहरहरूसँग दाज्न मिल्दैन, किनकि पोखरा नेपालको मात्र नभइकन एसियाकै ब्युटिफुल सहरहरूको सूचीमा पर्दछ। त्यसैगरी पोखरामा दुईवटा एयरपोर्ट छ भने नेपालकै नमुना सडक पनि छ भने नमुना क्रिकेट रङ्गशाला र फुटबल ग्राउन्ड पनि छ। त्यति मात्र नभएर पोखरा ताल तलैया, गुम्बा गुफा, मन्दिर मस्जिद, झरना खोला, bungee jump, paragliding, swimming pool, cable car, skating, disco bar आदि यी विभिन्न कुराहरूले पोखरा पछिल्लो समयमा अरू सहरहरूभन्दा तीव्र रूपमा भाइरल भइरहेको छ। साथीहरू, तपाईँले।